बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए नि हुन्छ।
मा कति पैसा लिनुभएको थियो?
मैले 5000।
5000?
हजुर।
कसले ल्याएर दिएको?
हँ?
कसले दिएको थियो?
यसलाई हेर्नुहोस्।
ए।
नमस्कार कमरेड प्रचण्डजी, आज अहिलेसम्म जतिसुकै झुट बोले पनि आज चाहिँ तपाईँले मसँग झुट बोल्न पाउनुहुन्न। साँचो साँचो कुरा भनिदिनुहोस् कि तपाईँले भोट जित्नको लागि के के गर्नुपर्छ र यति बेला तपाईँले जनतासँग के साँचो बोल्नु भएको छ। आज तपाईँ झुट बोल्न पाउनुहुन्न, आज साँचो बोल्नुहोस्। तपाईँले पहिलाको हैस्सा अडौडाको कसम र अहिलेको ताराको कसम, तपाईँ साँचो बोल्नुहोस् जनतासँग।
हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्ड भेद जे गरेर हुन्छ, बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए नि हुन्छ।
सुन्नुभयो त अब कुरो के छ त उहाँको भनाइ राम्रोसँग सुन्नुभयो होइन? अब दिनुहोस् तारामा छाप ड्याम कि ड्याम, तारा जनता सबै बितरा। अब हेर्नुहोस्, हाल्नुहोस् है त तारामा भोट, ज्याम कि ज्याम हान्दा हुन्छ। ल सुन्नुभयो प्रचण्डजीको कुरा होइन? के भन्दैछ बुढाले? साँचो बोलेको हो, कुरो यही हो, बुझ्नुहोस्, सबै जनताले बुझ्न जरुरी छ। तारा देशलाई बितरा।